हामी केटाकेटी चुलोभन्दा मुनि पलेटी कसेर भात खान बस्थ्यौँ। हजुरआमै चुलोको छेउमा बसेर हामीलाई भात पस्कनुहुन्थ्यो। थालको भात सकिन लाग्दा दुई गाँस बाँकी राख्थ्यौँ, किनकि त्यो नै थियो दुधको सङ्केत। हजुरआमैले थाल हेर्नुहुन्थ्यो अनि थोरै मुस्कानसहित कुँडेबाट दुई डाडु दुध खन्याइदिनुहुन्थ्यो। कहिलेकाहीँ पेट भरिसकेको हुन्थ्यो, तर दुधको लोभले हामी भात थप्न माग्थ्यौँ। हजुरआमैले थोरै झर्के जस्तो गरेर थोरै भात र मुछिने गरी दुध थपिदिनुहुन्थ्यो। हामी भात मुछ्थ्यौँ, दुधको बास्नाको स्वाद लिएर खान्थ्यौँ अनि हजुरआमैको मायामा रमाउँथ्यौँ। त्यो सानो चुलो, त्यो भातको थाल, त्यो दुधको कराही सबैले हाम्रो बाल्यकालको स्वाद बोकेको थियो। अहिले सम्झिँदा लाग्छ, त्यो भातभन्दा मिठो त त्यो हजुरआमैको स्नेह थियो।